सम्भवतः परीक्षण जस्तै हुन सक्दछ। म सुनसरीको हलपुर्वामा पुगेको थिएँ। ठ्याक्कै दोस्रो दिनमा, पहिलो दिनमा घोषणा गरिएको थियो कि तराई मधेसबाट ब्यान्ड बाजा बजाएर एमालेलाई विदाई गरिनेछ। ठ्याक्कै दोस्रो दिन म तराई मधेसको सुनसरी जिल्लाको हरिनगरामा म पुगेको थिएँ र त्यो हरिनगरामा जनताले ब्यान्ड बाजा बजाएर स्वागत गरेका थिए र नारा लगाउनेहरू, कालो झन्डा देखाउन चाहनेहरूलाई त्यही ब्यान्ड बाजा बजाएर त्यहीँबाट विदा गरिदिएका थिए। विदा हामीलाई होइन, हामीलाई स्वागत गरिएको थियो। विदाई अरूलाई स्वागत होइन, उनीहरूलाई विदाई गरिएको थियो। यो सुनसरी जिल्लाको कुरा मात्रै होइन, झापा र मोरङको कुरा मात्रै होइन, सिङ्गो 2 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने, महाकालीसम्मको तराईका सबै जिल्लाहरूको कुरा गर्नुहुन्छ भने, देशका 75 जिल्लाको कुरा गर्नुहुन्छ भने नेकपा एमाले जनताको माझमा सबभन्दा लोकप्रिय पार्टी हो। हामीलाई गर्व लाग्दछ। हामी त्यस्तो पार्टीका कार्यकर्ता हौँ जुन पार्टीले सधैँभरि राष्ट्रियताको झन्डा बुलन्द गर्दै आयो। हामी त्यस्तो पार्टीका कार्यकर्ताहरू हौँ जुन पार्टीले लोकतन्त्रको झन्डा बुलन्द गर्दै आएको छ र हामी त्यस्तो पार्टीसँग आबद्ध छौँ जुन पार्टीले सामाजिक न्यायको स्थापना गर्ने, जनतालाई अधिकार दिलाउने र समृद्ध बनाउने। त्यसो एउटा गीत नै रचिएको छ, आयो एमाले। यो एमाले अहिले पनि मेची महाकालीको छ, आएको छ, जनताको न्यायका लागि आएको छ। र हिजो छ मेची अञ्चल पुरा भएन, कोशी भनिएको मोरङबाट सुरु भएको मात्रै होइन, म सुनिरहेको छु, व्यापक रूपमा भइरहेको छ। जसरी तपाईँहरूले आतुरताका साथ प्रतीक्षा गर्नुभएको थियो, त्यस्तै समुदायहरू लालायित सबै ठाउँमा तयारीको कार्यक्रम अगाडि व्यापक जनमासहरू जुट्ने, तर हाम्रा अनेक ढङ्गले समस्या खडा गर्ने योजना पनि बुनिरहेका छन्। म ती प्रत्येक पार्टीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नकारात्मक भूमिका नखेल्नुहोस्, तपाईँहरू ध्वंसात्मक भूमिका नखेल्नुहोस्, तपाईँहरू आफूलाई लोकतन्त्रवादी, लोकतान्त्रिक, लोकतन्त्रका मूल्य र मान्यतालाई गर्नुहोस्, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्नुहोस्। लोकतन्त्र अधिकारको कुरा मात्रै गर्दैन, लोकतन्त्रले अरूको अधिकार पनि खोज्न पाइँदैन भन्छ। त्यसो हुनाले आचरणलाई अङ्गीकार गर्न सक्नुभयो भने मात्रै नेपाली जनताले तपाईँलाई वास्ता गर्नेछन्। लोकतन्त्रको विरोधीको रूपमा तपाईँ प्रस्तुत हुनुभयो भने तपाईँको पार्टीलाई जनताले सधैँको निम्ति टाटा बाई बाई गरिदिनेछ। आज नेकपा एमालेको लोकप्रियतालाई देखेर विभिन्न पार्टीहरू छटपटिरहेका छन्। नेकपा एमालेको संगठनको सञ्जाल देखेर विभिन्न पार्टीहरूलाई अत्यास लागेको छ। नेकपा एमालेको जनाधार मेचीदेखि महाकालीसम्म, तराईदेखि लिएर हिमालसम्म फैलिएको देखेर अरू पार्टीलाई डाहा भइरहेको छ। एमालेको लोकप्रियताकै कारणले चुनाव गर्न पनि उनीहरू तयार भइरहेका छैन। चुनावमा नेकपा एमाले स्वीप गर्छ भनेर ठानेर, चुनावमा एमालेको लोकप्रियताले उचाइ छुन्छ भनेर ठानेर, एमाले बहुमत ल्याउँछ भनेर, लोकतन्त्रको मूलभूत आधार भनेको चुनाव हो। त्यो चुनाव गर्ने कुरामा नै यो सरकार पनि खुट्टा कमाइरहेको छ। यस अर्थमा म नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाई अरूको लहैलहैमा नलाग्नुहोस्, अरूको पछि पछि नलाग्नुहोस्। तपाई नेपालको लोकतन्त्रलाई बलियो बनाउने, नेपालको स्वाभिमानको रक्षा गर्ने, नेपालको राष्ट्रियतालाई अझ सुदृढ गर्ने बाटोमा अगाडि बढ्नुहोस्। होइन भने हामीले भन्नुपर्ने हुन्छ कि माओवादी नामको पार्टी एकछिन बिजुली जस्तै चम्कियो, त्यसपछि सधैँको निम्ति बिदा भएर गयो। आज माओवादीको हविगत त्यस्तै देखिएको छ। माओवादी पार्टी रितिँदै गइरहेको छ। काङ्ग्रेस पार्टीबाट मान्छेलाई निराशा पैदा भइरहेको छ। अरू पार्टीहरूको कुनै लेखो छैन। अरू पार्टीमा गएका मानिसहरू एउटा बलियो सहारा खोजिरहेका छन् र नेकपा एमालेमा प्रवेश गर्ने लहर चलिरहेको छ। हामी जुन जुन ठाउँमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ, ती प्रत्येक ठाउँमा सैकडौँ मानिसहरू एमालेमा प्रवेश गरिरहेका छन्। कोही फोरम छोडेर आएका छन्, कोही नेपाली कङ्ग्रेस परित्याग गरेर आएका छन्, कोही माओवादी छोडेर आएका छन्, कोही लिम्बुवान छोडेर आएका छन्, कोही सद्भावना पार्टी परित्याग गरेर आएका छन् र नेकपा एमालेप्रति ठूलो आशा, विश्वास र भरोसा राखेका छन्। हुन त एमाले जहिले पनि नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पञ्चायत विरोधी आन्दोलनको कुरा गर्नुहोस्, 62-63 को जनक्रान्तिको कुरा गर्नुहोस्, संविधान निर्माणको कुरा गर्नुहोस्, चाहे भारतीय नाकाबन्दीको सामना गर्ने कुरा गर्नुहोस्, मुलुक सञ्चालन गर्ने कुरा गर्नुहोस्, या कुनै पनि राष्ट्रिय महत्त्वका विषयवस्तुहरूमा तत्काल पहल गर्ने कुरा गर्नुहोस्, त्यहाँ सबभन्दा अग्रपंक्तिमा एमाले उभिन्छ। भुइँचालोले जनतालाई जब ठूलो पीडा दिएको थियो, त्यतिखेर पनि एमालेका स्वयंसेवकहरू हजारौंको संख्यामा हप्तौं दिनसम्म त्यहाँका जनतालाई सुविधा दिनका लागि, सेवा दिनका लागि, भत्केको घर बनाउनका लागि, अरू हिसाबले राहत पुर्याउनका लागि परिचालित भएका थिए। अहिले पनि मेचीदेखि महाकालीसम्म सिङ्गो देशलाई जोड्नका लागि एमाले अगाडि आएको छ। अहिले नेपाली जनताको मनमा एउटा विष फैलाइएको छ। त्यो विष भनेको जातीयताको विष हो। अर्को विष फैलाइएको छ, त्यो विष भनेको क्षेत्रीयताको, भौगोलिक सिमानाको विष हो। यो भूगोलको विष, पहाडे मधेसे भन्ने। अर्को विष आदिवासी जनजाति र बाहुन क्षेत्री भन्ने, यी सबैलाई लडाउने खालको, आपसी कटुता बढाउने किसिमको र देशलाई कमजोर बनाउने यो विषको हामीले सामना गर्नै पर्छ। जबसम्म हामी नेपाली जनतामा एकताको सन्देश फैलाउँदैनौँ, नेपाली जनताका प्रत्येक नागरिकहरूमा, प्रत्येक व्यक्तिहरूमा रहेका भ्रमलाई हामी हटाउँदैनौँ, यो देशलाई हामी सुदृढ गर्न सक्दैनौँ।
ब्याट्री पो जान। पार्टीको वेबसाइटमा।
यो देशको देशभक्तिको भावनालाई आम जनताको बीचमा नफैलाएसम्म राष्ट्रियतालाई बलियो बनाउन सक्दैनौँ। त्यसो हुनाले आज प्रत्येक व्यक्तिको परीक्षाको घडी आएको छ, प्रत्येक पार्टीको परीक्षाको घडी आएको छ। हामी नेपालमा बस्नेहरू नेपाली हो कि होइनौँ? यदि हामी नेपाली हौँ भने हामीमा नेपाली भएकोमा गौरव बोध हुनुपर्छ। हामीमा देशभक्तिको भावना दह्रो गरी बस्नुपर्छ। यही नेपाली देशभक्तिको खाँचो छ। नेपाली जनताहरू नेपाली देशभक्तिको भावनाका आधारमा अघि बढ्न चाहन्छ। र अचम्म के छ भने अहिले संविधान संशोधनको कुरा ल्याउनेहरूलाई नेपालको चिन्ता छैन, नेपालीको चिन्ता छैन। नेपालमा बस्ने यहाँका आदिवासी थारूदेखि लिएर मधेसी समुदाय, मुस्लिमदेखि लिएर दलितहरू, आदिवासी जनजातिदेखि लिएर अरूको चिन्ता छैन।
उनीहरूलाई चिन्ता विदेशीहरूको छ, विदेशीहरूलाई कसरी नागरिकता दिने, विदेशीहरूलाई सबभन्दा माथिल्लो तहमा कसरी पुर्याउने अनि नेपालको आफ्नै पहिचानलाई कसरी समाप्त पार्ने, यही चिन्तामा उनीहरू लागेका छन्। नेपालको पहिचानको कसरी रक्षा गर्ने उनीहरूलाई चिन्ता छैन। तर हामी नेपालीहरू जो यो धरतीका पुत्र र पुत्री हौँ, हामीलाई नेपालको पहिचानको चिन्ता छ, नेपालको स्वतन्त्रताको चिन्ता छ, नेपालको स्वाभिमानको चिन्ता छ, नेपाली देशभक्तिको चिन्ता छ, नेपालको विकासको चिन्ता छ, नेपाली जनताको समृद्धिको चिन्ता छ। र यही चिन्ताको आधारमा नै नेकपा।